काठमाडौँको मुटु भएर बग्ने बागमती र विष्णुमतीका किनारहरू दशकौंदेखि अव्यवस्थित टहराहरूले भरिएका थिए। प्रत्येक चुनावमा यी बस्तीहरू राजनीतिक दलका लागि भोट बैंक र आश्वासनका केन्द्र बनिरहे। तर विक्रम सम्वत 2083 को सुरुवातसँगै काठमाडौँको यो दृश्य बदलिने सङ्केत मिलेको छ।
Extreme Energy Drink.
दशकौंदेखि समाधान हुन नसकेको सुकुम्बासी समस्यालाई प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको सरकारले अहिले एउटा निष्कर्षमा पुर्याएको छ। भलै अन्तिम निष्कर्ष भने आउन बाँकी छ। बालेन मेयर हुँदा उनकै शब्दमा सङ्घीय सरकारको असहयोगका कारण अधुरो रहेको यो काम प्रधानमन्त्री बनेको ठिक एक महिनामै सफल भयो। थापाथली, गैरीगाउँ, सिनामङ्गल र मनोहरा क्षेत्रका नदी किनारका बस्तीमा डोजर चल्यो। सुकुम्बासी हटाउने विषयमा उनी ऐतिहासिक रूपमा सफल भए। कतिपयले यस शैलीको विरोध गरिरहेका छन्, तर यहाँनिर सम्झिनुपर्ने कुरा के छ भने यसपटकको प्रक्रिया विगतको जस्तो हिंसात्मक रहेन, एक थोपा पनि रगत बगेन। बरु बस्ती खाली गराउने क्रममा सुरक्षाकर्मीहरूले सामान उठाउन र ढुवानी गर्न सहयोग गरेको दृश्य देखियो। अर्कोतिर विस्थापित भएकाहरूलाई स्क्रिनिङका लागि दशरथ रङ्गशालामा लगियो र वास्तविक सुकुम्बासीलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्ने प्रक्रिया सुरु गरिएको छ। एकपटक इतिहासतिर फर्काउन, काठमाडौँ उपत्यकामा सुकुम्बासी आगमनको इतिहास रोचक देखिन्छ। विक्रम सम्वत 2030 को दशकको अन्त्यसम्म काठमाडौँ आउने असहाय गरिबहरू मन्दिर र पाटी पौवाहरूमा बस्ने गर्थे। तर विक्रम सम्वत 2040 को दशकको उत्तरार्धदेखि नदी किनारमा झुपडी हालेर बस्ने क्रम संस्थागत रूपमा सुरु भयो। तथ्याङ्क अनुसार 2042मा काठमाडौँमा 2000 सुकुम्बासी रहेकोमा विक्रम सम्वत 2049सम्म यो सङ्ख्या बढेर 10,000 पुग्यो। विक्रम सम्वत 2052देखि 2063सम्म चलेको 10 वर्षे सशस्त्र द्वन्द्वका कारण गाउँबाट विस्थापित भएका हजारौं परिवारहरू ज्यान जोगाउन राजधानी भित्रिएपछि यो समस्याले ठूलो रूप लिएको देखिन्छ। विक्रम सम्वत 2079सम्म आइपुग्दा त बागमती किनारमा मात्र 35,000 सुकुम्बासी बसोबास गरिरहेका थिए। विभिन्न रिपोर्टलाई हेर्ने हो भने यी सुकुम्बासी काठमाडौँको अनौपचारिक अर्थतन्त्रका महत्त्वपूर्ण हिस्सा रहँदै आएका छन्। उनीहरूमध्ये अधिकांश निर्माण श्रमिक, सवारी चालक, फुटपाथ व्यवसायी र घरेलु कामदारका रूपमा कार्यरत छन्। आवासको महँगी र न्यून आम्दानीका कारण उनीहरू जोखिमपूर्ण नदी किनारमा बस्न बाध्य भएको सत्य हो। तर सुकुम्बासीको विषय जहिले विवादमा रहँदै आयो। सुकुम्बासी समस्या समाधानमा सबैभन्दा ठूलो बाधा वास्तविक सुकुम्बासी र हुकुमबासी बीचको विवाद देखिन्छ। कानुनी रूपमा वास्तविक सुकुम्बासी ती हुन् जसको नाममा कतै घर जग्गा छैन र आम्दानीको कुनै स्रोत छैन। अर्कोतिर हुकुमबासी भनेका ती हुन् जोसँग अन्यत्र घर जग्गा छ तर राजनीतिक पहुँच वा आर्थिक लाभका लागि सरकारी जमिन कब्जा गरेर सुकुम्बासीको भेषमा बस्छन्। कतिपयले त सरकारी जमिनमा टहरा निर्माण गरेर भाडामा समेत लगाउने गरिएको दृश्य देखियो, जसको एउटा उदाहरण यहाँ हेर्नुहोस्। बस्ने ठाउँ कुन हो?
मेरो यो पसल हो।
ए पसल यही नै हो है?
यो पसल कपाल काट्ने पसल यही हो मेरो।
हजुर, के यो भाडासाडा तिर्नुहुन्थ्यो?
भाडा तिर्थ्यो।
कसलाई तिर्नुहुन्थ्यो भाडा?
साहुलाई।
साहुलाई तिर्नुहुन्थ्यो। यो कसैले बनाएको संरचना हो? त्यहाँ चाहिँ हजुरले भाडामा लगाइएको छ। भाडा कति तिर्नुहुन्थ्यो यसको लगभग? लगभग कति कति?
त्यही भनौँ न 7-8 हजार।
सुकुम्बासी बस्ती हटाउन यसपटक सरकारको रणनीतिले राम्रो काम गरेको देखिन्छ। तपाईँलाई थाहा नै होला, थापाथलीको सुकुम्बासी बस्ती हटाउने क्रममा त्यसको पूर्व सन्ध्यामा सडकमा सीसीटीभी क्यामेरा जडान गरिएको थियो। सरकारको कडा तयारी राजनीतिक रूपमा कमजोर भन्दा यसपटक हुकुमबासी प्रतिकारमा उत्रिन पाएनन्, सकेनन्, बरु कतिपय भाग्नुपर्ने अवस्था आयो। अर्कोतर्फ वास्तविक पीडितलाई राज्यले आवासको ग्यारेन्टी दिइरहेको थियो। प्रधानमन्त्री आफैले सामाजिक सञ्जाल मार्फत यसको घोषणा गरेका थिए। शक्तिशाली सरकार, नागरिक स्तरबाटै आएको जनसमर्थन, बालेन र उनको सरकारप्रतिको वास्तविक सुकुम्बासीको भरोसाले यसपटक निकै राम्रो काम गरेको देखिन्छ। जस्तो यी आमालाई नै सुन्नुहोस् न।
बालेन त्यस्तो मान्छे होइन नि त, मान्छेले जे भने पनि त्यसो गर्नु त पाइँदैन।
तर बुझ्नुपर्ने कुरा के छ भने अहिले सुकुम्बासीको विषय काठमाडौँ वा राजधानी केन्द्रित भए पनि यो एउटा राष्ट्रिय सङ्कट हो। भूमि समस्या समाधान आयोगका अनुसार देशभर करिब 21 लाख मानिस भूमि अधिकारबाट वञ्चित छन्। जस्तो कि तराई क्षेत्रमा वन क्षेत्र र नदी किनारहरूमा सबैभन्दा बढी अतिक्रमण गरिएको छ, जहाँ भूमिहीन दलित र मुक्त कमैयाहरू बसोबास गर्छन्।
पहाडी क्षेत्रमा मुख्यतया पहिरो र बाढीका कारण घरबास गुमाएकाहरू सुकुम्बासीका रूपमा रहेका छन्। तथ्याङ्कलाई मान्ने हो भने करिब 37% पहाडी दलित र 41% मधेसी दलितहरूसँग खेती गर्ने जमिन छैन। अब चर्चा गरौँ सुकुम्बासी समस्याको समाधान अहिलेसम्म किन हुन सकेन त भन्ने बारे। नेपालमा विक्रमसम्म 2009 देखि अहिलेसम्म कम्तीमा 22वटा विभिन्न भूमि आयोग गठन भए, तर विडम्बना नै भन्नुपर्छ सुकुम्बासीका समस्या जिउका तिउ रहे। उनीहरू जहिले भोट बैंकका रूपमा मात्र प्रयोग भइरहे। प्रत्येक पटक सरकार परिवर्तन हुँदा पुरानो आयोग विघटन गर्ने र नयाँ आयोग बनाउने प्रवृत्तिले कामको निरन्तरता हुन सकेन। विक्रमसम्म 2077 सालमा बनेको आयोगले प्रत्येक पटक सरकार परिवर्तन हुँदा पुरानो आयोग विघटन गर्ने र नयाँ आयोग बनाउने प्रवृत्तिले कामको निरन्तरता हुन सकेन। विक्रमसम्म 2077मा बनेको आयोगले तयार पारेको डिजिटल डाटाबेस विक्रमसम्म 2078मा अर्को आयोग आउन साथ खारेज गरिनु यसको एउटा ज्वलन्त उदाहरण हो। राजनीतिक दलका पहुँचवाला कार्यकर्ताहरूले जग्गा कब्जा गर्नु र उनीहरूलाई राजनीतिक संरक्षण मिल्नु नै यो समस्या 7 दशकदेखि समाधान हुन नसक्नुको एउटा मुख्य कारण हो। सरकारले बुझेको छ नदी किनारमा बस्नु नागरिकको रहर नभई बाध्यता हो भने उनीहरूलाई बाढीको जोखिमबाट जोगाउनु राज्यको दायित्व हो। प्रधानमन्त्री बालेन शाहका अनुसार यो अभियान काठमाडौँलाई सफा र सुन्दर बनाउन मात्र नभई वास्तविक सुकुम्बासीलाई सुरक्षित आवासको अधिकार दिलाउन चालिएको हो। उनले अतिक्रमणकारी र वास्तविक सुकुम्बासीलाई छुट्याउने बाचा गरेका छन्। आलोचक र अधिकारकर्मीहरू के भन्छन् त? एमनेस्टी इन्टरनेसनल र मानवाधिकार सङ्घ संस्थाहरूले पूर्व तयारी र विकल्प बिना बस्ती हटाउनु अमानवीय भएको भनेका छन्। उनीहरूका अनुसार बिना प्रमाणीकरण र वैकल्पिक आवासको ग्यारेन्टी बिना विस्थापित गर्दा मानवाधिकार सङ्कट निम्तिन सक्छ। तर धेरैले यस कदमको समर्थन गरेका छन्। उनीहरूले वास्तविक सुकुम्बासीलाई राज्यले वैकल्पिक व्यवस्था गर्नुपर्ने बताइरहेका छन्। समग्रमा यस कदमको स्वागत नै भएको देखिन्छ। अब नेपालको चर्चा गरिसकेपछि एकपटक विश्वमा के छ अवस्था त्यो पनि बुझौँ न। खासमा सुकुम्बासी समस्या विश्वभरिको एउटा महत्त्वपूर्ण र ठूलो चुनौती हो। विश्वभर करिब 1 अर्ब 10 करोड मानिसहरू सुकुम्बासी बस्तीमा बसिरहेका छन्। यो सङ्ख्या सन् 2050सम्म 3 अर्ब पुग्ने अनुमान छ। दक्षिण सुडानमा 94% र चाडमा 80% सहरी जनसङ्ख्या सुकुम्बासी बस्तीमा बस्ने गर्छ। छिमेकी भारतमा पनि 26 करोडभन्दा बढी मानिसहरू यस्तै अव्यवस्थित बस्तीमा बसोबास गरिरहेको विभिन्न अध्ययनले देखाएका छन्। बढ्दो सहरीकरण र जलवायु परिवर्तनले गर्दा यो समस्या विश्वभर नै जटिल बन्दै गएको देखिन्छ। अब केही समाधानका पनि कुरा गरौँ न। विश्वमा केही यस्ता मोडल छन् जो सर्वाधिक सफल भएका छन्। विश्वमा सर्वाधिक सफल दुई मोडलको चर्चा गरौँ। पहिलो मोडल हो थाइल्यान्डको बान मानकोन अर्थात् सुरक्षित आवास मोडल। सुकुम्बासी व्यवस्थापनको विश्वकै उत्कृष्ट र सफल नमुना मानिन्छ यसलाई। सन् 2003मा सुरु भएको यो कार्यक्रम पूर्णतः सामुदायिक नेतृत्वमा आधारित छ। यहाँ सुकुम्बासीहरूलाई हितग्राही नभई विकासका साझेदारका रूपमा लिइन्छ। यस मोडलमा बस्तीको योजना, नक्साङ्कन र बजेट निर्माणको काम सम्बन्धित समुदायले नै गर्छन्। कार्यक्रममा सहभागी हुन प्रत्येक समुदायले बचत समूह बनाई ऋणको 10% रकम जुटाउनुपर्छ भने बाँकी रकम सरकारले 4% सहुलियत ब्याज दरमा उपलब्ध गराउँछ। यसमा सुकुम्बासीलाई हटाउनुको साटो भएकै ठाउँमा सुधार गर्ने, सामूहिक रूपमा व्यवस्थित ठाउँमा सार्ने लचिलो विकल्पहरू दिइन्छ। सामूहिक जग्गा धनी पूर्जाको व्यवस्थाले गर्दा व्यक्तिगत रूपमा जग्गा बेचेर पुनः सुकुम्बासी बन्ने जोखिम रहँदैन। हालसम्म झन्डै 1 लाख परिवारले यसबाट लाभ पाइसकेका छन्। दोस्रो मोडल हो सिङ्गापुरको सार्वजनिक आवास अर्थात् एचडिबी मोडल। यो मोडल सुकुम्बासी व्यवस्थापन र व्यवस्थित सहरीकरणको विश्वकै सर्वाधिक सफल नमुना मानिन्छ। सन् 1960 ताका करिब 3 लाख सुकुम्बासी रहेको सिङ्गापुरले यसै मार्फत आज यो समस्या पूर्ण रूपमा समाधान गरिसकेको छ। यसको मुख्य लक्ष्य नागरिकलाई भाडामा राख्ने मात्र नभई आफ्नै घरको मालिक बनाउनु हो भनिएको छ। जमिन अभावका कारण सरकारले उच्च घनत्वका बहुतले भवनहरू र पसल, विद्यालय, यातायातसहित सबै सुविधा एकीकृत भएका 25वटा आत्मनिर्भर स्याटेलाइट टाउन निर्माण गरेको छ। यस मोडेलको सफलताको मुख्य कडी यसको वित्तीय व्यवस्थापनलाई मानिन्छ। नागरिकले आफ्नो पेन्सन कोष अर्थात् सिपिएफको रकम प्रयोग गरी घरको किस्ता तिर्न सक्ने व्यवस्थाले न्यून आय भएकालाई समेत घर किन्न सहज बनाउँछ यस मोडलले। साथै अपार्टमेन्टहरूमा स्काई गार्डन, 3 पुस्ता लक्षित खुला क्षेत्र र वर्षाको पानी व्यवस्थापन जस्ता वातावरणीय सुविधाहरू समेत जोडिएका छन्। हाल 80% भन्दा बढी नागरिक एसडिपी अपार्टमेन्टमा बस्छन्, जसमध्ये 90% आफ्नै घरका मालिक बनिसकेका छन्। काठमाडौँ जस्तो सघन सहरको सुकुम्बासी व्यवस्थापनका लागि यो एकीकृत मोडेल अत्यन्तै सान्दर्भिक हुन सक्छ। अब निष्कर्षतिर जाउँ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा चालिएको सुकुम्बासी बस्ती हटाउने कदमले नेपालमा कानुनको शासन र व्यवस्थित सहरीकरणको नयाँ अध्याय सुरु भएको जस्तो देखिन्छ। दशकौँदेखि राजनीतिक एजेन्डामा सीमित रहेको यो जटिल सामाजिक समस्यालाई सुल्झाउन सरकारी स्तरबाट अहिले महत्त्वपूर्ण प्रयास भएको जस्तो भान हुन्छ। तर बुझ्नुपर्ने कुरा के छ भने संरचना भत्काउनु मात्र त सफलता होइन, वास्तविक सुकुम्बासीको दीर्घकालीन व्यवस्था सरकारले कसरी गर्छ त्यो हेर्न बाँकी छ।